अहिलेको नयाँ सत्ता समीकरण बनेको 2 महिना पुगेको छ, तर यो अवधिमा समीकरणमा सहभागी दलहरू सत्ता भागबण्डा र लुछाचुँडीमै व्यस्त छन्। सरकारमा आफूले खोजेको मन्त्रालय नपाए वा रोजेको भाग नपाए वा आफूलाई बेवास्ता गर्न खोजे सरकारबाट बाहिरिने धम्की दलहरूका नेताहरूले दिँदै आएका छन्। समीकरणमा सहभागी दलहरूको अन्तर्विरोधको फाइदा उठाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अहिलेको गठबन्धन ढाल्ने दाउमा छ। त्यसो त नयाँ समीकरण बनेसँगै प्रमुख प्रतिपक्षीको सिटमा धकेलिन बाध्य भएको काङ्ग्रेसले सुरुदेखि नै समीकरण कमजोर बनाउने खेलमा लागेको छ। काङ्ग्रेसको यो प्रयास अहिलेसम्म पनि निरन्तर छ। समीकरण भत्काउन काङ्ग्रेसले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर सुरुदेखि नै दिइरहेका छन्। वाम ध्रुवीकरण भन्दै माधव नेपाल अहिलेको समीकरणमा सहभागी भए पनि नेपालले राजनैतिक भागबण्डाका नाममा घुर्की देखाउन छोडेका छैनन् भने यता काङ्ग्रेसले पनि माधव नेपाललाई प्रधानमन्त्रीको ललिपप देखाएर आफू सत्तामा पुग्ने कसरत छोडेको छैन।
गठबन्धनभित्रै दरार आयो, समस्या आयो भने त नेपाली कङ्ग्रेस ठुलो दलको हैसियतले कोसिस गरिहाल्छ नि, सत्तामा जाने कोसिस गरिहाल्छ नि। ठुलो दल पनि बनाउने जनताले, सरकारको नेतृत्व पनि नगर्ने, सरकार पनि नचलाउने, मुख्य प्रतिपक्षीको हैसियतमा बस्ने भनेको त छैन त, सर्वाधिक ठुलो दल छ, नेतृत्व गर्ने हैसियतै छ। त्यसो भएको हुनाले सदनभित्र समीकरण बदल्न कोसिस गर्नु होइन, सरकार चाहिँ आफ्नो नेतृत्वमा बनाउन खोज्नु अस्वाभाविक कुरा होइन। अब रह्यो एमाले, एकीकृत समाजवादी, माओवादीका बीचको असमझदारीको जिम्मेवार हामी छैनौँ।
प्रतिनिधि सभामा 10 सिट रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल समीकरणभित्र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग तिक्तता बढाएर नयाँ समीकरणको विषयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग निरन्तर संवादमा छन्। काङ्ग्रेसको आडमा अध्यक्ष नेपाल प्रधानमन्त्री पुष्पकमल दाहाल र ओलीलाई धम्क्याउँदै आफूलाई अपमान भएको भन्दै गठबन्धनमा उथलपुथल ल्याइदिने चेतावनी दिँदै आएका छन्। सुदूरपश्चिम प्रदेशमा एमाले गरेको हरकतले समाजवादीका नेताहरू रुष्ट बनेका छन्। यद्यपि नेकपा एमालेका नेताहरू भने दुई चार थान बढी पदका लागि समीकरण भत्काउने खेलमा नलाग्न एकीकृत समाजवादीलाई सुझाव दिएका छन्।
केही आशाको सञ्चार देशमा भएको छ, सुधार गर्ने प्रयास गरिएको छ। यस्तो बेलामा चाहिँ फेरि घुर्की लगाएर अर्को बनाउन थाल्नु होला, कसैलाई फाइदा पनि होला, एक दुई थान बढी मन्त्री पनि पाउनु होला। एमालेलाई ढाल्यौँ अर्कोलाई ढाल्यौँ भनेर उहाँले अलिकति गफ गर्ने मौका त पाउनु होला। तर मूल कुरा जनतामा के सन्देश जान्छ, उहाँहरूलाई कसरी चिन्छ जनताले, आज यता भोलि उता गरिरहने, बढी पद लिन जता पनि ढल्किने रूपमा चिन्छ कि, त्यो पनि सम्झिनु पर्यो।
काङ्ग्रेस अहिलेको समीकरण गलाउन सहकारी ठगी प्रकरणको आरोप खेपिरहेका गृहमन्त्री रवि लामिछाने विरुद्ध निरन्तर विरोध गर्दै संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै आएको छ। गृहमन्त्री लामिछानेको विरोध गरेर एक महिनाभन्दा बढी सदन चल्न नदिएको काङ्ग्रेसले आगामी बजेट अधिवेशन पनि चल्न नदिने सुरमा देखिन्छ। माधव नेपाललाई मुख्य अस्त्र बनाएको काङ्ग्रेसले माधव नेपाल सरकारबाट आउट भए जनता समाजवादी पार्टी पनि बाहिरिनेमा विश्वस्त छ। संसदमा 88 सिट रहेको काङ्ग्रेस अहिलेको समीकरणभित्र हलचल मच्याएर 14 सिटको राप्रपा, 12 सिटको जसपा, 10 सिटको एकीकृत समाजवादी, 6 सिटको जनमत पार्टी, 4-4 सिटको लोसपा र नागरिक उन्मुक्ति र 1 सिटको राष्ट्रिय जनमोर्चा गरी 139 सांसदको विश्वासको मतसहित नयाँ समीकरण बनाउने दाउमा काङ्ग्रेस छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।